नमस्कार, सी पार्टी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको खुलासामा हामीले लिएका छौँ सुदन गुरुङ फेरि पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्यसैगरी सुशीला कार्कीलाई अब कुटी कुटी भगाउने भएका छन्। जेनजीहरूको मागलाई पुरा नगरेको हुनाले अब सुशीला कार्कीलाई पनि सुदन गुरुङको टिमले, सुदन गुरुङले नयाँ आन्दोलन गरेर फेरि पनि जसरी देउबा, आर्जु, केपी ओलीलाई भगाएको थियो त्यसरी नै कुटी कुटी सुशीला कार्कीलाई पनि भगाउने भएका छन्। यो विषयलाई पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछौँ भने त्यसैगरी अर्को खुलासा, रवि लामिछानेले नक्खु कारागारमा टीका लगाएका छन्। कसको हातबाट टीका लगाए, के कस्तो भयो, रवि लामिछानेको भाइटिका के कस्तो भयो, यो विषयमा पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्ने नै छौँ भने देशभरिका विभिन्न खुलासाका बारेमा पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् दर्शकबिन, कार्यक्रम सुरु गरौँ। दर्शकबिन, आज देशभरि हर्षोल्लास छाइरहेको छ। जेनजीहरूको जति 74-75 जनाको शहीद भए, शहीदको परिवारमा आज निराशाजनक छाइरहेको छ भने देशमा विभिन्न दलका नेताहरूले, विभिन्न दलका शीर्ष नेताहरूले आफ्नो भाइटिका मनाइरहेका छन्। हर्षोल्लासका साथमा तिहारलाई मनाइरहेका छन्। 74-75 जना जेनजी भाइ बहिनीको हत्या गरिएको सरकारले, उनी सरकारले आज रमाइलो सार्दैछन्। यो विषयमा पनि एकैछिनपछि कुराकानी गर्नेछौँ भने सुदन गुरुङले, दर्शकबिन, फेरि पनि सुदन गुरुङले आन्दोलन गर्ने चेतावनी दिएका छन्। आन्दोलन हुने र यत्रो ठुलो आन्दोलन हुने, यो भदौ 23 र 24 गते भन्दा पनि ठुलो आन्दोलन हुने सुदन गुरुङले आज चेतावनी दिएका छन्। माइती घरमा सुदन गुरुङले आज शान्तिपूर्ण आन्दोलन ल्याउँदै आज सुदन गुरुङले भाइटिका पनि लगाएनन्। हामी नेपालको टिम सहित आज माइती घरमा मण्डलामा सुदन गुरुङ सहित अन्य धेरै आम नागरिकहरू पनि त्यहाँ उपस्थित भएर त्यो आन्दोलनमा आज शान्तिपूर्वक आन्दोलन गरेका छन् भने अब तिहारपछि ठुलो भयङ्कर आन्दोलन हुने चेतावनी समेत सुदन गुरुङले दिएका छन्। नेपालको इतिहासमा अहिलेसम्म सरकार डराएको थिएन। भदौ 23 र 24 गतेको आन्दोलनमा अहिले सरकार डराएर सत्ताबाट राजीनामा दिए र देशको ठुलो भनिने काङ्ग्रेसका सभापति दम्पति देउबा र आर्जुलाई भनी कुटी कुटी घरबाट भगाएको थियो, घर तहस नहस पारिएको थियो, सबै शीर्ष नेताहरूको घर जलाएको थियो र सरकार पहिलो पटक नेपालको राजनीतिक अवस्थामा, राजनीतिक इतिहासमा पहिलो पटक जनतासँग सरकार डराएको छ भन्दै सुदन गुरुङले माइतीघर मण्डलामा आज बोलेका छन्। त्यसै गरी दर्शकबिन, यस्तो पनि भनेका छन् सुदन गुरुङले, सिंहदरबार जलेको छ, हामीले सबैले थाहा छ, सिंहदरबार जलाएको छ, हामी सबैले थाहा छ, सिंहदरबार दोस्रो बनाउन सकिन्छ, फेरि बनाउन सकिन्छ, तर जेनजीहरूको यति धेरै 74, 75, 76, 78 जनाको ज्यान गएको छ, ज्यान गुमेका छन् यति जेनजीहरूको, उनीहरूलाई सबकुशल जीवित फर्काउन सक्छौँ, जीवित बनाउन सक्छौँ भन्दै सुदन गुरुङले माइती घर मण्डलमा आज प्रस्तुत गरेका छन्। सरकारलाई माग गरेका छन् कि यदि जेनजीहरूको माग पुरा नभएसम्म हामी आन्दोलन गर्न छोड्दैनौँ, तपाईँले यसरी नै कुटी कुटी लखेड्न छोड्दैन। अब यो सरकारले पनि जेनजीहरूको काम गरेन, जेनजीहरूको काम गर्दा जस्तो छैन। अझै पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले मागेका थियौँ, नेपालको एक झन्डा मुनि हामी नेपालीले बस्न पाऊँ भनेर माग गरेका थियौँ, तर नेपालको झन्डा मुनि अन्य झन्डाहरू आइसकेपछि अझ फेरि देशलाई चलाउन गाह्रो हुन्छ, देश बनाउन गाह्रो हुन्छ, यसरी नै भ्रष्टाचार हुन्छ भन्दै अब एक झन्डा मुनि यदि बस्ने व्यवस्था बनाएन भने यो सरकारले फेरि पनि सुशीला कार्कीलाई पनि कुटी कुटी भगाउने भन्ने कुरा चाहिँ गरेका छन्। दर्शकबिन, मलाई एजेन्ट भन्नेहरूले, सुदन गुरुङले भनेका छन् कि मलाई एजेन्ट भन्नेहरूले आफै एजेन्ट हुन्। मलाई कसैले अहिले श्रीलङ्काको भनिरहेको छ, मालदिप्सको भनिरहेको छ, पाकिस्तानको भनिरहेको छ, अन्य अन्य बाहिर देशहरूको, बङ्गलादेशको भनिरहेको छ भने तिनै मलाई जसले एजेन्ट भनेका छन् तिनै एजेन्ट हुन्, तिनै नेताहरूबाट परिचालित हुन्। मलाई एजेन्ट भन्ने व्यक्ति नै तिनै एजेन्ट हुन् र सरकारले पनि जेनजीको मात्र पुरा माग यदि पुरा गर्यो भने हामी अझै पनि यो सरकारलाई साथ सपोर्ट गर्न चाहन्छौँ, साथ सपोर्ट गर्छौँ। मागहरू जेनजीहरूका सबै मागहरू पुरा गर्नुपर्छ, मागलाई अगाडि बढाउनुपर्छ। जुन जुन जेनजी युवाहरूले माग राखेका छन् ती सबै मागहरूलाई पुरा गर्नुपर्छ भन्दै सुदन गुरुङले भनेका छन्। यदि दर्शकबिन, जबसम्म जेनजीहरूका माग पुरा हुँदैनन् तबसम्म जेनजीहरूले छोड्दैनौँ, अब तिहारपछि फेरि पनि आन्दोलन गर्छौँ भन्दै आज माइतीघर मण्डलामा सुदन गुरुङले फेरि पनि आन्दोलन हुने चेतावनी दिएका छन्। सुशीला ओमप्रकाश अर्याल अहिले गृहमन्त्री बनेका छन्। सुशीला कार्की सत्ता सम्हालिरहेकी छिन्, प्रधानमन्त्री बनिरहेकी छिन्। अझै पनि प्रधानमन्त्री र गृहमन्त्रीले काम गर्नुपर्ने हो। जेनजीहरूका जति पनि मृत्यु भएका छन् जेनजीहरूलाई सफाइ दिनुपर्ने हो, न्याय दिनुपर्ने हो। फेरि पनि न्याय मिलेको छैन, जेनजीहरूलाई अझैसम्म पनि न्याय मिलेको छैन। जेनजीहरूको मृत्यु बनेर शहीद पनि बनिसके तर अझैसम्म पनि न्याय नमिलिरहँदा तिनै सत्तामा जुन ओली सरकार थिए, लेखक थिए, तिनै लेखक रमेश लेखक अझै पनि तिहारमा उल्लासमय बनाइरहँदा फेरि पनि अहिलेका जेनजी भाइ बहिनीहरूले सताइरहेका छन् भन्दै सुदन गुरुङले फेरि पनि आलोचना गरिरहेका छन्। फेरि पनि देशभरि अब तिहार सकिए लगत्तै अब भोलि पर्सि एक दुई दिनमा नै देशभरि जेनजीहरूको टिम बनाउने, त्यो जेनजीहरूको टिममा नागरिकहरू जनताहरू त्यहाँ जोडिने, जोडेर फेरि पनि देशका कुना कुनाबाट आवाज उठाउने आन्दोलन गर्ने भन्दै ठुलो चेतावनी दिएका छन्। दशमी त्यसैगरी अर्को खुलासा रवि लामिछानेको आज नक्खु कारागार ललितपुरमा भाइटिका लगाएका छन्। नक्खु कारागार ललितपुरमा आज रवि लामिछानेले आफ्नो दिदीको हातबाट उनले भाइटिका लगाएका हुन्। आज नक्खु कारागार ललितपुरमा रवि लामिछानेको दिदी बिहानै 11:53 आज शुभ साइत थियो, त्यही साइतमा नै रवि लामिछानेले आफ्नो दिदीको हातबाट टिका थापेका छन्। दशमी त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले आज दुवै बहिनीको हातबाट टिका थापेका छन् भने त्यसैगरी केपी शर्मा ओलीले पनि आफ्ना बहिनीको हातबाट टिका लगाएका छन्। प्रचण्डले भनेका छन् कि देशमा फेरि पनि निर्वाचन तोकेकै समयमा हुनुपर्छ। फागुन 21 गते निर्वाचन तोकिएको छ, त्यही दिनमा नै निर्वाचन हुनुपर्छ भन्दै प्रचण्डले बोलेका छन्। दशमी देशभरि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा मनसुन भित्रिएको छ, पानी पर्ने सम्भावना बलियो रहेको छ, सतर्क रहनुहोला। दर्शकबिन, आज सी पार्टी खुलासा कार्यक्रममा यति नै। हामी थप अङ्क लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।